सुन्नु न साथीहरू, आज म तपाईहरूलाई अहिलेको नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से बजारको अवस्थाबारे एकदमै सरल भाषामा बुझाउन चाहन्छु। जस्तो हामी सबै बसेर कुरा गरिरहेका छौँ, पछिल्ला केही दिनदेखि बजार लगातार घटिरहेको छ अनि धेरै लगानीकर्ताहरू अलमल्ल परिरहेका छन्। के भइरहेको छ, किन बजार झरिरहेको छ, अब के हुन्छ भन्ने प्रश्नहरू सबैको मनमा छन्। त्यसैले म आज तपाईहरूलाई कुनै जटिल शब्द बिना एकदमै साधारण भाषामा बुझाउने प्रयास गर्छु। हेर्नु न, पहिले त बजारको अवस्थालाई बुझौँ। केही समय अघि नेप्से सूचाङ्क राम्रो अवस्थामा थियो। बजार माथि माथि गइरहेको थियो। धेरै कम्पनीहरूको सेयर मूल्य बढिरहेको थियो। लगानीकर्ताहरू उत्साहित थिए। सबैले बजार राम्रो हुँदैछ भन्ने सोचेका थिए। तर बजार भनेको सधैँ एकैनास हुँदैन। अहिले केही दिनदेखि बजार लगातार तल झरिरहेको छ। कहिले 20-30 अङ्क, कहिले 50-70 अङ्कसम्मको गिरावट देखिएको छ। त्यसैले गर्दा धेरै मानिसहरू डराउन थालेका छन्। अब प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? म तपाईहरूलाई बिस्तारै बुझाइदिन्छु। पहिलो कारण भनेको हो प्रोफिट बुकिङ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। अब बजार बढ्छ, मानिसहरूले नाफा कमाउँछन्। उदाहरणका लागि कसैले 100 रुपैयाँमा सेयर किनेको हुन्छ, बजार बढेर 150 हुन्छ। अब उसले सोच्छ, अब त नाफा भयो, बेचिदिउँ, अनि बेच्न थाल्छ। जब धेरै मानिसहरूले एकदमै बेच्न थाल्छन्, बजारमा सप्लाई बढ्छ अनि डिमान्डभन्दा सप्लाई धेरै भएपछि बजार घट्न थाल्छ। यही अहिले भइरहेको मुख्य कारणमध्ये एक हो। अब दोस्रो कारण पनि छ, बैंकिङ सेक्टरको कमजोरी। नेप्से बजारमा बैंकहरूको ठुलो हिस्सा हुन्छ। यदि बैंकहरूको सेयर घट्छ भने सम्पूर्ण बजार नै तल जान्छ। अब बैंक किन कमजोर भयो त? यसको कारण धेरै हुन सक्छ, जस्तै लोन ग्रोथ कम हुनु, ब्याजदरको असर, लिक्विडिटीको समस्या वा आर्थिक गतिविधि सुस्त हुनु। यी सबै कुराले बैंकको प्रोफिटमा असर गर्छ अनि त्यसको असर सेयर बजारमा देखिन्छ। तेस्रो कारण चाहिँ अलि मनोवैज्ञानिक हो, लगानीकर्ताको डर, फियर एन्ड सेटलमेन्ट। यो कुरा धेरै महत्त्वपूर्ण छ। बजारमा डर सुरु भएपछि मानिसहरूले सोच्न थाल्छन्, अब अझै घट्छ कि, अनि डराएर बेच्न थाल्छन्। अब सबै डराएर बेच्न थाल्छन्, बजार अझै घट्छ। त्यो एउटा चेन रियाक्सन जस्तो हुन्छ। त्यसैले बजार केवल नम्बर्स मात्र होइन, भावना पनि हो। अब चौथो कारण, नीति र राजनीतिक अनिश्चितता। कहिलेकाहीँ सरकारले नयाँ नियम ल्याउने कुरा, कर सम्बन्धी हल्ला वा अर्थतन्त्र सम्बन्धी कुनै परिवर्तनको सङ्केत आउँछ, बजारमा असर पर्छ। लगानीकर्ताहरू निश्चित नभएपछि उनीहरू पैसा निकाल्न थाल्छन्। अब हामी अलि प्र्याक्टिकल एक्जाम्पलले बुझौँ। मानौँ बजार केही समय पहिले धेरै राम्रो थियो। सबैजना उत्साहित थिए। कोही नयाँ लगानीकर्ता पनि बजारमा आएका थिए। तर अहिले बजार अलिअलि झरिरहेको छ। अब यस्तो अवस्थामा तीन प्रकारका मानिस हुन्छन्। पहिलो, डराउने मानिस। उनीहरूले घाटा देखेर तुरुन्तै बेचिदिन्छन्। दोस्रो, वेट गर्ने मानिस। उनीहरू हेर्छन् बजार के हुन्छ। तेस्रो, अपर्च्युनिटी खोजी गर्ने मानिस। उनीहरूले भन्छन्, ठिक छ, बजार घट्यो, अब राम्रो कम्पनी सस्तोमा किन्न सकिन्छ। अब प्रश्न के हो भने तिमी कुन ग्रुपमा पर्छौ? अब म फेरि बजारको अवस्थालाई अहिले गहिरो रूपमा बुझाइदिन्छु। नेप्से बजार अहिले कुनै क्र्यास अवस्थामा छैन, तर करेक्सन फेजमा छ। करेक्सन भन्नाले बजार धेरै बढेपछि अलि तल आउनु हो। यो एकदमै नर्मल प्रक्रिया हो। जस्तो तिमीहरू कहिलेकाहीँ धेरै एक्साइटेड हुन्छौ अनि पछि अलि थकाइ लाग्छ, त्यसरी नै बजार पनि चल्छ। अब सेक्टर वाइज पनि बुझौँ। ब्याङ्किङ सेक्टर दबावमा छ। हाइड्रो सेक्टर मिक्स्ड पर्फर्मेन्स छ, केही कम्पनी स्टेबल छन्। फाइनेन्स कमजोरी देखिएको छ। इन्सुरेन्स केही घटेका छन्, केही ठिकै छन्। अन्य सेक्टर ओभरअल मार्केट सेन्टिमेन्ट अनुसार चलिरहेका छन्। अब लगानीकर्ताको मनोस्थिति हेर्दा अहिले बजारमा एउटा कुरा स्पष्ट देखिन्छ, अनिश्चितता। जब बजार बढ्छ, सबै खुसी हुन्छन्। जब बजार घट्छ, सबै डराउँछन्। तर अनुभवी लगानीकर्ताहरू भने डरको समयमा पनि शान्त हुन्छन्। अब तिमीहरूलाई म एउटा वास्तविक कुरा बुझाउन चाहन्छु। बजार कहिले पनि स्ट्रेट लाइनमा चल्दैन। कहिलेकाहीँ कहिले तल। यो नै स्टक मार्केटको नेचर हो। यदि तिमी लङ टर्म सोचेर लगानी गर्छौ भने बजारको यस्तो गिरावट पनि सामान्य लाग्न थाल्छ। जब एउटा सिम्पल एक्जाम्पलले बुझौँ। मानौँ तिमीले राम्रो कम्पनीको सेयर 100 रुपैयाँमा किन्यौ। बजार बढेर 120 पुग्यो अनि फेरि घटेर 90 आयो। अब डराएर बेच्छौ भने तिमीले घाटा पक्कै खान्छौ।
तर त्यो कम्पनी राम्रो छ भने केही समयपछि फेरि 130 मा 150 पनि हुन सक्छ। त्यसैले बजार प्यासेन्स सबैभन्दा ठुलो कुरा हो। अब म फेरि अहिलेको नेप्से गिरावटको मुख्य पोइन्ट्स समराइज गर्छु। पहिलो, प्रोफिट बुकिङ भइरहेको छ। दोस्रो, ब्याङ्किङ सेक्टर कमजोर छ। तेस्रो, इन्भेस्टमेन्ट सेन्टिमेन्ट डराएको छ। चौथो, पोलिसी अनसर्टेन्टी छ। पाँचौँ, सेलिङ प्रेसर बढेको छ। अब प्रश्न उठ्छ, अब के गर्ने? सिधा कुरा भन्नुपर्दा अहिले प्यानिक गर्ने समय होइन, तर ब्लाइन्डली इन्भेस्ट गर्ने समय पनि होइन। सबैभन्दा राम्रो एप्रोच भनेको एनालाइसिस गर्नु हो। तिमीले हेर्नुपर्छ कुन कम्पनी राम्रो छ, कुन सेक्टर फ्युचरमा बलियो हुन सक्छ, कुन कम्पनीको फन्डामेन्टल्स राम्रो छ। अब एउटा इम्पोर्टेन्ट कुरा, नेप्से बजार नेपालमा रिलेटिभली सानो छ। त्यसैले त्यहाँ ठुलो पैसा आउँदा बजार तुरुन्त बढ्छ अनि पैसा बाहिरिँदा तुरुन्त घट्छ। त्यसैले भोलाटिलिटी धेरै हुन्छ। अब अन्तिमतिर म तपाईहरूलाई एउटा इम्पोर्टेन्ट मेसेज दिन चाहन्छु। बजार कहिले प्रेडिक्टेबल हुँदैन, तर बुझ्न सकिन्छ। डर, हल्ला र इमोसनले निर्णय गर्ने होइन, बरु डाटा, लोजिक र प्यासेन्सले निर्णय गर्नुपर्छ। अहिलेको नेप्से बजार गिरावट टेम्पोररी पनि हुन सक्छ र फ्युचरमा फेरि सुधार पनि आउन सक्छ। त्यसैले अन्त्यमा म यही भन्न चाहन्छु, नेप्से बजार अहिले दबावमा छ, गिरावट भइरहेको छ, लगानीकर्तामा डर छ, तर यो मार्केट साइकलको नर्मल हिस्सा हो। धैर्य राख्नु, बुझेर मात्र निर्णय गर्नु र लङ टर्म सोच राख्नु नै सबैभन्दा बुद्धिमानी कुरा हो। धन्यवाद।